हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ नेपाली पप न्युजमा। म पहिलाको जस्तो नेपाली पप सम्बन्धी खबरहरू लिएर आइसकेको छु। यदि तपाईहरुलाई मेरो भिडियो मनपर्छ या नेपाली पप सम्बन्धी खबरहरू सुन्न मनपर्छ भने यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला, किनभने म आगामी दिनमा यस्तै नेपाली पप सम्बन्धी खबरहरू लिएर आउने नै छु। र यति भन्दै आजको फर्स्ट अपडेटतिर लागौँ, जो रहेको छ लालटिनको तर्फबाट। लालटिनले चाहिँ लिल झोलालाई 48 घन्टाको समय दिएका थिए सबैलाई सरी भन्नको लागि, तर लिल झोलाको तर्फबाट केही पनि रेस्पोन्स आएन। तर लालटिनको तर्फबाट एउटा डिस ट्र्याक लिल झोलाको लागि ड्रप भएको छ, जसको नाम रहेको छ लिक झोला। यो सानो क्लिप तपाईँहरू सुन्न सक्नुहुनेछ।
तिमी आफ्नै देशमा जाऊ, तिमी आफ्नै देशमा जाऊ, आकाश बाबु, आकाश बाबु, नागरिकता देखाऊ। तिमी आफ्नै देशमा जाऊ, तिमी आफ्नै देशमा जाऊ, कहिले स्नेक जस्तै, कहिले कुकुर जस्तै बाउ तिमी।
त्यसै गरी लिक झोला सङ डिस ट्र्याक ड्रप गरेपछि लालटिनको तर्फबाट फेरि एउटा स्ट्याटस आएको छ, जहाँ चाहिँ लालटिनले लेखेका छन्, आफ्नै देशमा जाऊ तिमी आफ्नै देशमा जाऊ, मसँग जुझ्ने भए नागरिकता देखाऊ भन्ने जस्तो कुरा गरेर उहाँले पोस्ट गर्नुभएको छ। सायद लालटिनले भन्न खोज्नु भएको चाहिँ लिल झोलासँग नागरिकता छैन जस्तो कुरा गर्नुभएको छ र लिल झोला चाहिँ नेपालको होइन जस्तो कुरा गर्नुभएको छ। तपाईँहरूलाई के लाग्छ यो बारे कमेन्ट गर्न नभुल्नुहोला। र त्यसै गरी अर्को अपडेट रहेको छ लिल झोला र जेम्सीको तर्फबाट। लिल झोला र जेम्सीको तर्फबाट अगाडि नै एउटा म्युजिक आइसकेको छ अडियो भर्जनमा, जसको नाम रहेको थियो रजनीगन्ध। त्यो सङले चाहिँ दामी पर्फर्मेन्स दिइसकेपछि फेरि लिल झोला र जेम्सीको तर्फबाट नयाँ म्युजिक भिडियोको सुटिङको काम भइरहेको जस्तो देखिन्छ। हेरौँ यो सङहरू कहिलेसम्म ड्रप हुन्छ। अहिलेलाई यो सानो क्लिप हेर्न सक्नुहुनेछ, जहाँ चाहिँ जेम्सी र लिल झोलाको नयाँ सङको सुटिङको काम भइरहेको जस्तो देखिन्छ।
You know how it goes. उसलाई गनमान चाहियो, उसलाई खोक्का चाहियो। Me I need them facts, मलाई पक्का चाहियो। I just wanna feel good, Coca चाहियो। इन्सपिरेसनको लागि। सुन फुच्चे केटा, धेरै माथि माथि नउड साला, झर्छ पखेटा। You play with me, थोप्रामा भेट्छ साटै चाटा। रोडै रड, टाउकोमा लाउँछस् टाकै टाका। बेन्चोत, मुझे भोसडी साला। चाबी नै छैन, फुटाइदे ताला। भित्तामा फोटो चढाइदे माला।
र त्यसै गरी अर्को अपडेट रहेको छ टुकीको तर्फबाट। टुकीले चाहिँ कोइन्जीको एउटा ऱ्याप गाइरहेको भिडियो सेयर गर्दै डेडे बार्स भन्दै सेयर गरेका छन्। यो सानो क्लिप तपाईँहरू हेर्न सक्नुहुनेछ र यो बारे तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्न नभुल्नुहोला।
मलाई चाहियो मेरो फोन, मेरो फोन, मेरो फोन, तिमी बिना निकै बोर। अस्ति नि त्यही भएको साथी, थाहा छैन कता हराए, आज नि त्यही भएको ठ्याक्कै, एकछिनमा मोबाइल नै गायब। खल्ती।
र त्यसै गरी अर्को अपडेट रहेको छ युएनबीको तर्फबाट। युएनबीको तर्फबाट चाहिँ एउटा स्ट्याटस आएको छ, जहाँ चाहिँ उहाँले लेख्नु भएको छ, म रिग्देन र जेम्सीको गीत सेयर गरेकाले मान्छेहरू घृणा गरिरहेका छन् मलाई, पहिले नै नवाजसँग काम गरेको छु त्यही भएर होला। मान्छे हो म, उनीहरूको व्यक्तिगत विषयमा केही भन्न चाहन्न, म कसैको पक्ष लिन चाहन्न, नवाज पनि मेरो साथी हो र रिग्देन पनि मेरो जिग्री यार हो भनेर उहाँले स्ट्याटसमा राख्नुभएको छ। र उहाँले फेरि लेख्नुभएको छ, बिफ बाहिर पनि एउटा फरक संसार छ, त्यहाँबाट बाहिर निस्केर हेर, यो त केवल सङ्गीत र कला मात्र हो भनेर उहाँले स्ट्याटसमा राख्नुभएको छ। अर्को अपडेट रहेको छ स्वप्निल महर्जनको तर्फबाट। स्वप्निल महर्जनले चाहिँ ऱ्यापर्सहरूलाई पोक गर्दै एउटा स्ट्याटस राख्नुभएको छ, जहाँ चाहिँ उहाँले लेख्नुभएको छ, ग्याङ्स्टर ऱ्याप कस्तो हुन्छ फेरि सिकाउनु पर्ने बेला आयो, कार्टुन हेरे जस्तो छ त लामो थ्रेट, चित्त बुझ्या छ त हिपहप लिसनरलाई रिसेन्ट म्युजिक, टिकटकमा चल्ने साउन्ड भनेको होइन मैले है, I talking about real hip hop music भनेर उहाँले फेसबुकमा स्ट्याटस राख्नुभएको छ। यो कसलाई भनेको त्यो त थाहा छैन, तपाईँहरू गेस गरेर कमेन्ट गर्न सक्नुहुनेछ र यो बारे तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्न पनि नभुल्नुहोला। र त्यसै गरी अर्को अपडेट रहेको छ नवराज दाईको तर्फबाट। नवराज दाईको पनि नयाँ म्युजिक भिडियोको सुटिङको काम भइरहेको जस्तो देखिन्छ। हेरौँ यो सङ आगामी दिनमा कहिलेसम्म ड्रप हुन्छ। यो सानो क्लिप तपाईँहरू हेर्न सक्नुहुनेछ।
ตุ๊กตาหมี ชอบเดินป่า แล้วก็ชอบดูผี หน้าตาดูแขก แต่ว่าใจเป็นไทย กูเด็กภูเก็ต กูชอบกินตำไทย ชื่อเล่นชื่อรัก น้องเขาเรียกที่รัก
र त्यसै गरी अर्को अपडेट रहेको छ एसटी म्यानको तर्फबाट। एसटी म्यानको तर्फबाट पनि नयाँ म्युजिक भिडियो आउँदैछ, जसको नाम हुनेछ बम्बई। यो सानो क्लिप तपाईँहरू हेर्न सक्नुहुनेछ एसटी म्यानले के भन्नुभएको छ।
हेलो, नमस्ते सबैजनालाई।
नमस्कार।
12 मेरो बम्बे भन्ने म्युजिक भिडियो आउँदैछ।
बम्बे।
बम्बे।
म्युजिक भिडियो धमाका।
धमाका जहिले पनि जे।
हस् त साथीहरू, आजलाई यति नै। म फेरि आगामी दिनमा यस्तै नेपाली पप सम्बन्धी खबरहरू लिएर आउने नै छु। यदि तपाईँहरूलाई मेरो भिडियो मनपर्छ, नेपाली पप सम्बन्धी खबरहरू सुन्न मनपर्छ भने यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने म आगामी दिनमा यस्तै नेपाली पप सम्बन्धी खबरहरू लिएर आउने नै छु। र तपाईँहरू कसैलाई सङ प्रमोट गर्न मन छ भने मेरो इन्स्टा र टिकटकको लिङ्क चाहिँ मैले युट्युबको बायोमा राखिदिएको छु, तपाईँहरू त्यहाँ क्लिक गरेर मलाई डिएम गर्न सक्नुहुनेछ। हस् त, धन्यवाद।